विदेशीलाई पर्यटक मानेर नेपाल प्रवेश गर्न भिसा दिने प्रक्रिया निकै सहज छ। अधिकांश मुलुकका नागरिकले नेपाल आएपछि भिसा लिन मिल्ने व्यवस्था छ। यही सहजता नेपालका लागि असहज बन्दै गएको छ। विशेष गरी पर्यटक भिसामा नेपाल प्रवेश गर्ने र शरणार्थीका रूपमा तेस्रो मुलुक जान खोज्नेका लागि अनुकूल हुन पुगेको छ। तर यसले अध्यागमन व्यवस्थालाई भने चुनौतिपूर्ण बनाइदिएको छ।
भिजा थप्ने र भिसाभन्दा लामो समय बसेका विदेशी जरिवाना तिर्न उपस्थित भएकाले आइतबार अध्यागमन विभागमा भिडभाड थियो। पर्यटक भिसामा नेपाल प्रवेश गरी ओभरस्टेको जरिवाना तिर्न नसक्ने विदेशीका कारण अध्यागमन हैरानीमा छ। नेपालमै आएपछि पर्यटक भिसा लिन सकिने व्यवस्थामा टेकेर नेपाल आएका कतिपय विदेशीले जरिवाना पनि तिर्न नसकेर शरणार्थीका रूपमा विकसित मुलुक जानका लागि संयुक्त राष्ट्रसङ्घसँग हारगुहार माग्ने गरेका छन्। एक महिना अघि मात्रै जरिवाना पनि तिर्न नसकेका 71 जना विदेशीलाई जरिवाना समेत मिनाहा गरेर सरकारले तेस्रो मुलुक जान अनुमति दिएको छ।
शरणार्थीको रूपमा हाम्रो राज्यले चाहिँ हाम्रो कानुनले त्यो कुरा त्यसलाई एडप्ट गर्ने अथवा हाम्रो अध्यागमन अथवा हाम्रो सीमाबिन्दुमा आएर शरणार्थीको रूपमा कोही पनि भित्र पस्न पाउने व्यवस्था चाहिँ छैन, त्यो चाहिँ हाम्रो कानुनले जान्दैन। तर पर्यटक भिसामा नेपाल आउने र तपाईँले भने जस्तो पछि चाहिँ विभिन्न कारणहरू देखाएर अनि आफ्नो मुलुक फर्कनुभन्दा अरू मुलुकहरू जान सुरक्षित ठानेर शरणार्थीको रूपमा चाहिँ आफूलाई दाबी गर्ने, त्यसपछि युएनएचसीआरमा चाहिँ निवेदन गर्ने त्यो प्रवृत्ति पनि देखिन्छ। पछिल्लो समयमा त्यस्तो प्रवृत्ति पनि छ।
साउन यता मात्रै भिसामा तोकिएभन्दा लामो समय गैरकानुनी रूपमा बसेका 537 जना विदेशीलाई नेपालबाट निकाला गरिएको छ। तीमध्ये 97 जना फौजदारी अपराधमा संलग्न थिए। कतिपय विदेशी अर्काकै पासपोर्टमा आउने गरेकाले उनीहरूका गतिविधि निगरानी गर्ने प्रविधि विकास नगरे मुलुककै लागि जोखिम हुन सक्ने अध्यागमनको भनाइ छ।
मानव बेचबिखन ओसार पसारमा, यौन दुराचारमा हैन, त्यसपछि गएर अब यो हुन्डीको कारोबारी, त्यसपछि गएर ओखटे पहाड, सरकारी छाप दस्तखत कृत्य लगायतका विभिन्न अपराधमा चाहिँ व्यक्तिहरू संलग्न भएको देखिन्छ। र पछिल्लो चरणमा यो अवधिमा हेर्दाखेरि हामीले जस्तै इरानको सङ्ख्या अलि धेरै छ, खास गरेर नेपाललाई ट्रान्जिटको रूपमा प्रयोग गर्ने र युरोपियन मुलुकहरूमा छिर्न चाहने इरानीहरूले चाहिँ खास गरेर युरोपियन मुलुकहरूका नक्कली राहदानीहरू बनाएर नेपाल आउने र त्यसरी समातिएको अवस्था छ।
नेपाल आउने विदेशीलाई पर्यटकका रूपमा स्वागत गर्नु अस्वाभाविक नहोला, तर भिसा प्रक्रियामा कडाइ नगरे नेपाल शरणार्थी बनेर तेस्रो मुलुक जाने ट्रान्जिट मुलुकका रूपमा विकसित नहोला भन्न पनि सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।